उहाँलाई चाहिँ मैले समय दिन पाएको छुइनँ। अहिले चाहिँ उहाँले मलाई कम्प्लेन गरिराख्नुहुन्छ, कति व्यस्त कति व्यस्त एलिजा भनेर उल्टो भइरहेको छ। त्यही
त जीवनमा म त 14 वर्षदेखि पत्रकारिता आएको मान्छे, मेरो त मिसनै जनता हो। म जनतालाई खुसी राख्न चाहन्छु, जनता खुसी भएको हेर्न चाहन्छु। एलिजा गौतमजीले पनि राजनीति गर्नुहुन्छ, गर्न सक्ने आधार छ होइन, उहाँ सक्षम महिला हो। त्यसैले गर्दाखेरि चाहिँ राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री सबै पदमा चाहिँ उहाँ पुग्नुहोस्, उहाँले नेतृत्व गर्नुहोस्,
क्लासेसहरू लिइरहेको छु होइन। अब आफ्नो अब कसरी हुन्छ आउने दिनमा चाहिँ राम्रोसँगले फ्रन्टमा अगाडि आऊँ, अब पर्दामा अगाडि आऊँ भनेर अब डान्स क्लासेसदेखि लिएर अब आफ्नो एक्टिङ क्लासेसदेखि लिएर मैले क्लासेसहरू लिइराखेको छु आफ्नो फ्री टाइममा।
फर्स्ट अफ अल त जन्मदिनको धेरै धेरै शुभकामना।
Thank you.
यसरी समाजसेवामा लागिरहनु भएको छ, यस्तो यो मन चाहिँ कहिले पनि नहटोस् है।
हट्दैन।
अब हामीलाई आएको म्यासेजबाटै सुरुवात गरौँ जस्तो लाग्यो। विशेष खुलासा भन्नुभएको छ, सुरुवातमै खुलासाबाट जाने हो कि?
विशेष खुलासा
ल कसले खुलासा गर्ने?
गर्नु।
त्यस्तो केही खासै विशेष खुलासा त त्यस्तो खासै केही छैन
के पनि छैन।
जन्मदिनमा विशेष खुलासा हुनेवाला छ भने।
जन्मदिनमा विशेष खुलासा भन्ने म्यासेज आएको थियो, आज के छ स्पेसल?
होइन। आफ्टर लङ टाइम यसरी मिडियामा आएको हो, म पनि आएको थिइनँ। अब आज विशेष दिन पनि हो, विशेष खुलासा त अब हजुरलाई देख्नै भएको छ, यति रमाइलो भयो, यही नै हो विशेष खुलासा।
अब जन्मदिनमा आउनु भएको छ, अब हामी त नायिका एलिजा गौतम भनेर चिनेको मान्छे टेलिभिजनमा मात्र व्यस्त हुनुहुन्छ, हामीले फिल्म कहिले हेर्न पाउँछौँ?
अब त्यो चाहिँ लाइक त्यही नै होला विशेष खुलासा भन्न खोज्नु भएको हजुरहरूले। अहिले चाहिँ म क्लासेसहरू लिइरहेको छु होइन। अब आफ्नो अब कसरी हुन्छ आउने दिनमा चाहिँ राम्रोसँगले फ्रन्टमा अगाडि आऊँ, अब पर्दामा अगाडि आऊँ भनेर अब डान्स क्लासेसदेखि लिएर अब आफ्नो एक्टिङ क्लासेसदेखि लिएर मैले क्लासेसहरू लिइराखेको छु आफ्नो फ्री टाइममा। अनि त्यही भएर अब आउने दिनमा चाहिँ होप सो हेरौँ, चाँडै हुनसक्छ। हजुर
दाइ आफ्नै होम प्रोडक्सनमा फिल्म खेल्नुहुन्छ कि अब खेल्नुहुन्छ, के हुन्छ?
होइन होइन
दाइले खुलाउनुहुन्छ यो कुरा।
होइन, त्यो कुरा उहाँलाई थाहा छ, किनभने उहाँ फिल्ममा पहिला पनि खेलिरहेको मान्छे, राम्रो नायिका भएको मान्छे, फेरि पनि उहाँ फिल्ममा आउँदाखेरि आफ्नै होइन, उहाँ अरूले बनाएको फिल्ममा खेल्दै हुनुहुन्छ होइन।
हजुर अब
अब सिक्दै पनि हुनुहुन्छ, यति राम्री पनि हुनुहुन्छ, कलाकारितामा उहाँको मन पनि छ, लगानी गर्न किन हिचकिचाउनु भयो?
लगानी नभएर हामी अब त हजुर जस्तै पत्रकार त हो नि, उहाँ ऋषि सर पनि अब लगानी कहाँबाट हुन्छ होइन। अब दुःख सुखले बुढाबुढी मिलेर एउटा टेलिभिजन चलाइराखेका छौँ। अब रिपोर्टर्स नेपाल त हजुरहरूकै हो, हामी सबैकै हो होइन। अब पत्रकारको कहाँ पैसा हुन्छ र लगानी गर्नलाई?
त्यही हो दाइ,
होइन, अब चलचित्रमा उहाँले खेल्दाखेरि आफै निर्माण नगर्ने, अरूले बनाएको चलचित्रमा उहाँले अभिनय गर्ने सहमति गर्नुभएको छ होइन।
हजुर हेरौँ अब।
आफू चाहिँ अहिले चलचित्र नबनाउने
पहिलो चलचित्रबाटै के हात धुनु भयो दाइले?
होइन।
होइन, अहिले त हजुरहरूले आफै तपाईँहरूलाई हामीलाई सब हजुरहरूलाई आफै थाहा छ होइन, कस्तो छ अहिले नेपाली चलचित्रको अहिलेको भित्र कति गाह्रो अप्ठ्यारो छ भनेर, कति फिल्म चलेको छ कति चलेको छैन भनेर हजुरहरूले दिनरात पोस्ट गरिरहेकै देख्छु होइन।
अहिले नेपाली चलचित्र क्षेत्रको सम्भावना राम्रो छ,
त्यही भएर मेरो मात्रै फिल्म होइन कि सायद अब कम्पेयर त नगरौँ, तर मैले त्यो बाहेक पनि धेरै काम गरेको छु होइन। र अब आउने दिनमा अझै गर्छु पनि होला, गर्न गइरहेको पनि छु। सो अब हेरौँ र
अब हामीलाई त विशेष खुलासा भनेपछि एलिजा गौतम राजनीतिमा पनि आउने हल्ला चलिरहँदा होइन, अब कता कता आइरहेको पनि समाचार पनि थियो होइन। अब 84को मिसन हो या फिल्मको मिसन हो भन्ने लागेको थियो, केही त होला।
अब सबै कुरा पनि हुनसक्छ होइन। एउटा नारी भनेको एउटा महिलाले चाहिँ मलाई चाहिँ के लाग्छ भने मैले सानै उमेरमा बिहे गरेर अब आफ्नो मेरो ऋषि सर भनेको चाहिँ आज म खुलासा गर्न चाहन्छु, मेरो चाहिँ उहाँ हस्बेन्ड मात्रै होइन कि is my guardian होइन। उहाँकै आशीर्वादले उहाँकै सपोर्टले आज म यो स्थानमा छु र उहाँकै सपोर्टले नै अब फेरि फिल्म गर्छु होला सायद। अब किनकि लगानी गर्नै पर्दैन, एउटा श्रीमानले श्रीमतीलाई सपोर्ट गरेर राजनीतिमा होस्, कलाकारिता क्षेत्रमा होस्, जुनसुकै क्षेत्रमा उहाँले मलाई सपोर्ट गरेर आज यो ठाउँमा छु। र भोलिको दिनमा पनि उहाँकै सपोर्टले सबैजनाको आशीर्वाद साथ सपोर्टले भोलिको दिनमा सबैतिर आउन पनि सक्छु होइन, गरिरहेको पनि छु।
84मा चाहिँ कतिको चान्सेस छ
त्यो यस्तो राजनीति गर्नको लागि राजनीतिमै आउनुपर्छ भन्ने पनि छैन नि होइन।
दाइ? के हो खासमा 84मा उहाँलाई तयारी पार्दै हुनुहुन्छ भन्ने हल्ला थियो, यो कतिको सत्य हो?
राजनीति गर्नको लागि सबैलाई खुला छ, एलिजा गौतमजीले पनि राजनीति गर्नुहुन्छ, गर्न सक्ने आधार छ होइन, उहाँ सक्षम महिला हो। त्यसैले गर्दाखेरि जनताको बिचमा जाई जनताको मन जित्ने कुरा हो। राजनीति गर्ने भन्ने कुरा त्यति हल्का फुल्का लिनु हुँदैन, धेरै गाह्रो छ, जनताको मन जित्न गाह्रो हुन्छ। म भन्छु महिलाहरूको देशमा आवश्यकता छ, महिलाहरू सक्षम छन्। मैले त बारम्बार महिलाहरू अब देशको नेतृत्वमा पुग्नुपर्छ, महिलाहरू प्रधानमन्त्री बन्नुपर्छ, महिलाहरू मन्त्री बन्नुपर्छ, महिलाहरूले देशको नेतृत्व गर्नुपर्छ, महिलाहरूले भ्रष्टाचार पनि गर्दैनन्, महिलाहरू इमान्दार पनि हुन्छन् भनेर म एउटा बहस गरेको मान्छे। त्यसैले गर्दाखेरि मिसन 84मा अथवा 2084को आम निर्वाचनमा मुलुक गइरहँदाखेरि अझै चुनावको माहौल त छैन अहिले, अझै 2.5 वर्ष 3 वर्ष बाँकी छ चुनाव आउनलाई। तर पनि चुनावमा जानुभन्दा पहिला अब यो देशमा महिलाहरूको लागि, महिलाहरूकै हकको लागि, महिलाहरूकै अधिकारको लागि, महिलाहरूलाई सम्पन्न बनाउन र नेपालको संविधानले पनि महिलाहरूलाई अधिकार दिएको छ तर व्यवहारमा लागू भएको छैन। त्यसैले म त के चाहन्छु भन्दाखेरि आगामी निर्वाचनपछि यो देशको नेतृत्व महिलाले गर्नुपर्छ, जोसुकै होस्।
कुन स्थानमा देख्नुहुन्छ एलिजा गौतमलाई तपाईँले?
होइन, राजनीति गर्दाखेरि मान्छेको सबैको एउटा सपना हुन्छ, राष्ट्रपति बन्ने, प्रधानमन्त्री बन्ने, मन्त्री बन्ने। त्यो उहाँको
तपाईँको चाहिँ के छ, एलिजा गौतम के बन्नुहोस् जस्तो लागिरहेको छ?
मेरो त शुभकामना छ, उहाँ देशको हरेक पदमा चाहिँ राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री सबै पदमा चाहिँ उहाँ पुग्नुहोस्, उहाँले नेतृत्व गर्नुहोस्। तर राजनीति मैले भन्ने जस्तो गरी तपाईँलाई पनि भने कठिन यात्रा हो, धेरै सङ्घर्ष गर्नुपर्छ।
तपाईँको साथ छ नि,
राजनीतिमा मान्छेको सपना हुन्छ म प्रधानमन्त्री बन्छु भनेर, प्रधानमन्त्री चाहेर बन्न सक्छ? जनताले साथ दिनु पर्दैन, जनताले जिताउनु पर्दैन, जनताको लागि काम गर्नु पर्दैन, दुःख गर्नु पर्दैन।
हो, खट्नु पर्यो, काम गर्नु पर्यो, दुःख गर्नु पर्यो।
त्यसैले गर्दाखेरि अब एलिजाजीलाई प्रधानमन्त्री बन्ने चाहना छ, बन्न सक्नुहुन्छ, तर धेरै गाह्रो छ यो राजनीति भनेको। त्यो
तपाईँको चाहिँ चान्सेस छ कि छैन राजनीतिमा?
अहिले म घोषणा गर्न चाहन्न, आज मेरो बर्थडे होइन, आज एलिजाजीको हो। त्यसैले गर्दाखेरि अहिले मैले राजनीतिको कुरा आज मैले समग्र देशको राजनीतिको कुरा गरिरहेको छैन। आज म राजनीति विषयवस्तुमा चाहिँ उहाँ र महिलासँगै केन्द्रित भएर मात्रै कुरा गर्न चाहन्छु, म अरू कुरा गर्न पनि चाहन्न। देशको महिलाहरूलाई अगाडि बढाउनुपर्छ, महिलाहरू सक्षम छ, महिलाहरू इमान्दार हुन्छन्, महिलाहरूले भ्रष्टाचार गर्दैनन्, महिलाहरू जनताको सेवा गर्न तल्लीन छन्। र एकजना पुरुषलाई सफल बनाउने पनि महिलाले हो र ती महिलालाई सफल बनाउने पनि पुरुषले हो।
हो, हामी त्यही भएर एकअर्कालाई सपोर्ट गरेर अगाडि बढिरहेको छौँ।
कतिको साथ छ दाइ उहाँको यहाँको चाहिँ हजुरलाई?
फुल्ली साथ छ, सहयोग छ।
जस्तो आज जन्मदिन होइन, तपाईँले कसरी विस गर्नुभयो आज?
विस गरेँ त मैले यहाँ आएर साँझ पनि विस गरेँ, हिजो बेलुका विस गरेँ।
कति बजे
किनभने हामी जनताको मान्छे हौँ, हामी जनताको लागि काम गर्ने मान्छे हौँ। यहाँ जनताको बिचमा आएर मनायौँ बर्थडे। हामीले त जनतालाई, म त हेर्नुहोस् मेरो त जीवनमा म त 14 वर्षदेखि पत्रकारिता आएको मान्छे, मेरो त मिसनै जनता हो। म जनतालाई खुसी राख्न चाहन्छु, जनता खुसी भएको हेर्न चाहन्छु। म चाहिँ एकदम, म सुन्नुहोस् न, म चाहिँ देशको राजनीतिमा पनि साँच्चै भन्ने हो भने मैले अहिले परिवारवादकै विरोध गरिरहेको छु नि त। राजनीतिमा परिवारवाद हुनु हुँदैन, इमान्दार मान्छे आउनुपर्छ, सक्षम मान्छे आउनुपर्छ। राजनीति गर्ने मान्छे के हुनुपर्छ? देशप्रति जहिले पनि गम्भीर हुनुपर्छ, राष्ट्र जनताप्रति समर्पित हुनुपर्छ 24 घन्टा। बीपी कोइराला त्यसै सफल भएको होइन, मनमोहन अधिकारी त्यसै सफल भएको होइन, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला त्यसै सफल भएको होइन, वैद्यदेवी भण्डारी त्यसै राष्ट्रपति भएको होइन। धेरै गाह्रो छ राजनीति गर्न। एलिजा गौतमजीले राजनीति गर्दाखेरि पनि उहाँको लागि अवसर छ, चुनौती पनि त्यत्तिकै छ। अहिले हाम्रो उहाँको, हामीले चाहिँ उहाँको अगाडि प्रशंसा गरेर मात्रै हुँदैन, चुनौती हो राजनीति भनेको। अवसर, सम्भावना, चुनौती राजनीति भनेको। तर त्यसको लागि मिहिनेत गर्नुपर्छ। गिरिजाप्रसाद कोइराला 18 घन्टा खट्नुहुन्थ्यो। म त उहाँसँग देशभरि घुमेको मान्छे। बिहान 3 बजे उठ्नुहुन्थ्यो, बेलुका उहाँ 12 बजे सुत्नुहुन्थ्यो कहिले। त्यसै मान्छे नेता बन्दैन। म अहिले 18 घन्टा काम गर्छु बिहानदेखि बेलुकासम्म। म 4:30 बजे उठ्छु, बेलुका 12:30 बजे सुत्छु। अरू सोध्नुहोस्।
तपाईँ यस्तो बिजी मान्छे, आज समय मिलाउन चाहिँ कतिको गाह्रो भयो?
होइन, उहाँको बर्थडेको दिन मैले आज एक दिन त उहाँलाई समय दिनु पऱ्यो विगतमा, किनभने तपाईँलाई थाहा छ म धेरै व्यस्त छु। बिहान म 4:30 बजे उठेर हिँड्छु, बेलुका घर पुग्दाखेरि उहाँहरू सुतिसक्नु भएको हुन्छ, कहिले कहिले 12:30 बजे, होइन। त्यसैले मेरो पेसा नै यति सक्रिय पेसा छ कि मेरो दायित्व जिम्मेवारी जनताप्रति छ। म एउटा कसम खाएको छु, मेरो पत्रकारिता जनतामै समर्पित छ, मेरो पत्रकारिता पत्रकार साथीहरू पनि समर्पित छ, मेरो पत्रकारिता पत्रकार साथीहरूको हक अधिकारको लागि लड्ने मान्छे हुँ म, अभिव्यक्ति स्वतन्त्रको लागि लडेको मान्छे हुँ म। अहिले पनि तपाईँहरूमाथि यदि समस्या आयो भने लड्ने मान्छे मै हुँ अभिव्यक्ति स्वतन्त्रको लागि। तपाईँले लेख्न पाउनुपर्छ, बोल्न पाउनुपर्छ, आफ्नो कुरा राख्न पाउनुपर्छ। अझ सोसल मिडियाको छ नि जुन किसिमको प्रभाव छ सोसाइटीमा, यसलाई फराकिलो बनाउनुपर्छ। तपाईँले समाजलाई एउटा परिवर्तन गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ भन्ने मान्छे म त समाजमा छ नि एउटा। आज म एलिजा गौतमजीको चाहिँ बर्थडेको दिन, आज जन्मदिनको दिनमा घोषणा गर्न चाहन्छु, देशलाई भ्रष्टाचार मुक्त बनाउनुपर्छ। आज एलिजा गौतमजीले जुन किसिमको एउटा सङ्कल्प गर्नुभएको छ, म राजनीतिमा जान्छु, फेरि पनि सिनेमा क्षेत्रमा जान्छु, होइन काम गर्छु भनेर उहाँको एउटा सोच आएको छ नि त, त्यसलाई सफल पार्न पनि तपाईँहरूको साथ चाहिन्छ। मिडिया त्यति शक्ति छ, मैले भनेर मात्रै मिडियाले चाह्यो भने यो देशमा हरेक परिवर्तन सम्भव छ।
हो हो,
मिडिया त्यति शक्तिशाली छ। म तपाईँलाई अभिनन्दन गर्न चाहन्छु एलिजा गौतमजीलाई साक्षी राखेर। तपाईँको भूमिका महत्त्वपूर्ण छ देशमा।
ठुलो छ, धेरै भूमिका ठुलो छ मिडियाको।
त्यसैले मेरो आज एउटा सङ्कल्प छ, देशलाई रूपान्तरित गर्ने, देशलाई बदल्ने, समाजलाई छ नि आज भ्रष्टाचार मुक्त बनाउने देशलाई।
हो।
र जनताले छ नि आज यी भुइँ मान्छेहरूले अधिकार पाइरहेको छैन, यिनीहरूलाई अधिकार दिने हो, यिनीहरूलाई सेवा सुविधा दिने हो, अपाङ्ग भएका व्यक्तिहरूलाई उनीहरूसँग बसेर खाने हो, फाइभ स्टार होटलमा बसेर खाने होइन, जनताको बिचमा गएर खाने, जनतालाई साथ दिने, आफ्नो जीवनशैली सरल जीवनशैली
र यो मेरो जन्मदिन लगत्तै हामीहरू चाहिँ म कल्प इम्पावर वुमेनको पाठेघरको मुखको क्यान्सरको म आफै एम्बेसडर छु। यो हामी सातवटै प्रदेशमा हामीहरू जति पनि यो एकदमै दुर्गम ठाउँमा छ, म आफै पनि एउटा बच्चा भइसकेर दुईवटा नानीको आमा हुँ म आफै पनि। र साना नानीदेखि लिएर अब अहिले त खोप पनि कतिले लाउनु भयो लाउनु भएन, अब हामीहरू चाहिँ सातवटै प्रदेशमा गएर जति पनि यो दुर्गम ठाउँमा छ हामीले छानेका छौँ। त्यहाँ गएर चाहिँ हामीले अब कति त अब गाडी नै नपुगेर हामीले एक दिन हिँड्नुपर्छ होला, र पनि हाम्रो टिमले, हामी यो चाहिँ इन्टरनेसनल संस्था हो, हाम्रो यहाँ पूजा कोइरालाजी हुनुहुन्छ त्यो संस्थाको हाम्रो अध्यक्ष, र हामीहरू चाहिँ गएर त्यहाँ गएर हाम्रो जति पनि महिलाहरू हुनुहुन्छ उहाँहरूलाई समेटेर अब सबैको उपचार गरेर के कस्तो छ, को अब नाजुक अवस्था छ भने हामी काठमाडौँ ल्याउँछौँ। र हामीले त्यो पनि हामीले अस्ति भर्खर हाम्रो रिपोर्टर्स क्लब नेपालमा हामीले घोषणा गरेको थियौँ। र यस्तै यस्तै कामहरू गर्दै जान्छु म। अब हजुरहरूको सबैजनाको साथ सपोर्ट चाहिन्छ मलाई। अघि ऋषि सरले भने जस्तै अब हामी आफै एउटा मिडिया हाउस चलाएर बसेका मान्छे हौँ र हामीलाई थाहा छ पत्रकारको भूमिका कस्तो छ, मिडियाले कतिसम्म हामीलाई एउटा राम्रो काम गऱ्यौँ भने कतिसम्म सपोर्ट पाइन्छ भनेर। त्यही भएर हजुरहरू सबैजनाको साथ सपोर्ट चाहिन्छ र मेरा केही कमी कमजोरी छन् भने हजुरहरूले नै भन्नुहोस्, आउने दिनमा सुधारेर अगाडि लानेछु। मैले यहाँभन्दा अब अरू त के भन्नु, हजुर मेरो आफ्नै मान्छे हो।
होइन। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै निष्कर्षमा म के भन्न चाहन्छु भन्दाखेरि, मान्छेको सपना हुन्छ, त्यो सपना पुरा गर्न मान्छेले मिहिनेत गर्नुपर्छ।
हजुर,
काम बिना कोही पनि मान्छे सफल हुँदैन है। मेरो तपाईँलाई अनुरोध छ, काम गर्नुहोस्, मान्छे सफल हुन्छ। हाम्रो समाजमा काम नगर्ने, कुरा गर्ने, गफ गर्ने मान्छे धेरै छ।
अन्तिम क्वेसन केही छ हाम्रोबाट?
काम गर्नुहोस्, महिलाहरूलाई अगाडि बढाउनु तपाईँले पहल गर्नुहोस्, नारीहरूको सम्मान गर्नुहोस्।
ऋषि दाईको पहिलो विस चाहिँ के थियो तपाईँलाई?
हजुर, मलाई उहाँले धेरै राम्रो आशीर्वाद दिनुभयो। पहिलो विस भन्नाले एउटा राम्रो होस् भनेर आउने दिनमा।
शुभकामना, सुस्वास्थ्य, दीर्घायुको, सम्पन्नताको शुभकामना होस् भनेको उहाँको राम्रो
दाइ अलिकता मिडिया सामु दिनु पर्दाखेरि अलिक दिनु पर्यो तपाईँले।
होइन। मैले भने ह्याप्पी बर्थडे भनेर भनिसकेँ, happy birthday,
Thank you.
Happy birthday.
हस् दाइ, हस्, अब खाना खुवाउनु के पाउनु गिफ्ट के पाउनु?
हजुर, गिफ्ट मैले गिफ्ट अलरेडी पाइसकेको छु, एरिक एरिका मेरो लागि त्यही ठुलो कुरा हो, दुईटा नानी।
कस्तो ऋषि सरले सधैँ समय दिनु भएन भनेको।
हजुर, होइन, म त अहिले उहाँलाई चाहिँ मैले समय दिन पाएको छुइनँ। अहिले चाहिँ उहाँले मलाई कम्प्लेन गरिराख्नुहुन्छ, कति व्यस्त कति व्यस्त एलिजा भनेर, उल्टो भइरहेको छ। त्यही भएर अब हामी नारीले चलाउनु पर्छ यो देश, हामी अगाडि बढ्नुपर्छ। Thank you.